आज हामी म्याजिक स्क्वायरको विषयमा कुरा गर्छौँ। यो विद्यालय स्तरको विद्यार्थीहरूको लागि एकदमै इन्ट्रेस्टिङ टपिक हो। नाउँ नै छ म्याजिक स्क्वायर। म्याजिक स्क्वायरसँग सम्बन्धित प्रब्लमहरू, रिलेटेड प्रब्लमहरू सोलुसन गरेर आज हामी आनन्द लिनेछौँ। विभिन्न अरू हाम्रो दैनिक जीवनमा जसरी हामी कहिलेकाहीँ जादु हेर्ने गर्दछौँ, त्यस्तै गणितमा पनि यो म्याजिक स्क्वायर जादु जस्तै हो। जस्तै अहिले हामी एक किसिमको म्याजिक स्क्वायरको विषयमा कुरा गर्छौँ। खासमा म्याजिक स्क्वायरसँग सम्बन्धित थुप्रै समस्याहरू हुन्छन्, थुप्रै किसिमका प्रब्लमहरू छन्। म आज एक किसिमको म्याजिक स्क्वायरको विषयमा कुरा गर्छु, जसमा चारवटा रो र चारवटा कोलम अर्थात् भर्टिकली र होरिजेन्टली चार चारवटा कोठा भएको 4 by 4, 4 by 4 magic स्क्वायरको विषयमा हामी कुरा गर्छौँ। जस्तै यो म्याजिक स्क्वायरको विषयमा कुरा गर्दा म अघि भने के यसमा डिफ्रेन्ट टाइप्सको प्रब्लमहरू हुन्छ। म आज एउटा प्रब्लमको विषयमा मात्र कुरा गर्छु। जस्तै तपाईलाई यस्तो क्वेसन सोध्यो, यहाँ जम्मा 16वटा कोठाहरू छन्, तपाईले कोठाहरूमा यस्तो तरिकाले नम्बर भर्नुहोस् जुन नम्बरहरूलाई होरिजेन्टली, भर्टिकली अथवा डायगोनल जसरी जोड्दा पनि मानौँ एकछिनको लागि 35 हुन्छ है। क्वेसन के भयो कि यो 16वटा कोठाहरूमा यस्तो तरिकाले नम्बर राख्नुहोस् जसलाई जोड्दाखेरि 35 हुन्छ। अहिले जुन म क्वेसन पढेँ, खासमा अहिले म एउटा ट्रिकको कुरा पनि गर्छु। यो ट्रिक स्पेसली 22 देखि लिएर 99 सम्म, 99 सम्म, 22 देखि लिएर 99 सम्मको बिचमा कुनै नम्बर सोधिएको छ। जस्तै मैले अहिले कुरा गरेँ कि 35, कसैले तपाईलाई सोध्यो कि त्यस्तो तरिकाले नम्बर राख्नुहोस् जसलाई जोड्दाखेरि 22 हुन्छ अथवा 23 हुन्छ। यसरी हुँदा हुँदा 99 सम्मको जुनसुकै नम्बर तपाईलाई भन्यो भने यसको लागि एउटा ट्रिक छ, यानि कि जादु बुझ्नुस् है। जस्तै म अहिले भर्खरै एउटा नम्बर के भनेको थिएँ, 35 हो। अब यो 35 मैले के भने कि यो सबै कोठाहरूमा यस्तो तरिकाले नम्बर राखौँ जसलाई जोड्दाखेरि कति आउनु पर्यो, 35 आउनु पर्यो। त हेर्नुस्, यो खासमा यदि हामीलाई ट्रिक थाहा छ भने यो 1 देखि 1 मिनट, म्याक्सिमम 1 मिनटको भित्रमा हामी यसलाई सोलुसन गर्न सक्छौँ। तर त्यो ट्रिकभन्दा पहिला म अहिले चाहिँ भरेर देखाउँ, यो सबै कोठा फिलअप गरेर देखाउँछु 35 चाहिँ कसरी चाहिँ आउँछ। के भने सबै होरिजेन्टली अथवा भर्टिकली जसरी अथवा डायगोनलहरूलाई जसरी जोड्दा पनि कति आउनु पर्यो, 35। त मैले हेरौँ नम्बर लेखिरहेको छु, तपाई गन्दै जानुस्, 1 मिनट हुँदैन, मैले सबैमा भरिसक्छु। 1 मिनटभित्रमा मैले सबै भरिसक्नु पर्नेछ। तपाईहरू टाइम हेर्दै हुनुहुन्छ होला। म 1 मिनेटमा सिद्ध्याउने कुरा गरेको छु। ल, 1 मिनेट भयो कि भएन, तर मैले चाहिँ यहाँ चाहिँ कोठा फिलअप गरेँ। तपाई यसलाई जोड्नुस्, भर्टिकली जोड्नुस् अथवा होरिजेन्टली जोड्नुस्, यसको एडिसन 35 हुन्छ नै। जस्तै म एउटा जोडेर देखाएँ, यसरी जोड्नुस् यसलाई। कति छ? 9 plus 6 15, 15 plus 9 plus 6 15, 15 plus 16 31 plus 4 35 भयो। तपाई यसलाई यो तरिकाले जोड्नुस्, यो पनि 35 नै हुन्छ। 7 plus 2 9, 9 9 18, 18 plus 17 35। यसलाई तपाई डायगोनली जोड्नुस्, डायगोनली जोडे पनि यो 35 नै आउँछ। 9 plus 3 12 plus 8 20 plus 15 35। जसरी जोड्नुस् यो 35 आउँछ। यसरी जोड्दाखेरि जम्मा 28 किसिमको कम्बिनेसन बन्न सक्छ यसमा है। जस्तै यो डायगोनललाई मैले यसरी पनि जोड्न सकिन्छ, यसलाई यो कोठालाई यो तरिकाले पनि जोड्न सकिन्छ। जोड्दाखेरि 35 आउँछ। 6 plus 4 20 plus 11 31 plus 4 35 भनेपछि हेरिहाल्नुभयो तपाईहरूले कि यो म्याजिक स्क्वायर कस्तो छ भनेर। अब अहिले त एउटा म देखाएँ म्याजिक स्क्वायर, म अर्को पनि तपाईहरूलाई देखाउँछु। जस्तै कुनै एउटा नम्बर मानौँ मैले लिए 63। तपाई जुनसुकै नम्बर लिनुहोस् 22 देखि लिएर 99 सम्मको। मैले एउटा नम्बर लिए 63। मलाई अब यो म्याजिक स्क्वायरमा यस्तो तरिकाले नम्बर राख्नु पर्यो जसलाई जोड्दाखेरि कति आउनुपर्छ? 63। होरिजेन्टली, भर्टिकली अथवा डायगोनली जसरी जोडे पनि आउनु पर्यो 63। अब म नम्बर लेख्छु। यो म्याक्सिमम तपाई 1 मिनट भित्रमा तपाई यो लेख्न सक्नुहुन्छ। म अहिले यो बनाइसके पछाडि के छ यसको ट्रिक, यसको जादु के छ भनेर म कुरा गर्नेछु। ल, मैले लेखेँ। अब तपाई जोड्नुहोस् यसलाई, जसरी तपाई जोड्नुहोस् यो आउँछ नै 63। चाहे होरिजेन्टली जोड्नुहोस्, चाहे भर्टिकली जोड्नुहोस्, चाहे डायगोनलको हिसाबले जोड्नुहोस्, यो 63 आउनै पर्छ। त्यसो भए अब तपाईलाई लाग्यो होला कि यति छिटो हामी कसरी लेख्न सक्छौँ। त यसको म अब ट्रिकको विषयमा कुरा गर्छु। यसको ट्रिक के छ भने यसमा यो 16 वटा जुन स्क्वायरहरू छ, कोठाहरू छ, ब्लकहरू छ, 16 वटा ब्लक छ। यो 16 वटा ब्लक मध्ये 12 वटा, 12 वटा ब्लक अलरेडी हामीलाई थाहा हुन्छ कि 12 वटा ब्लकमा कुन कुन सङ्ख्या हुन्छ भनेर पहिला नै फिलअप हामी गरिहाल्छौँ। यो अलरेडी सेटिङै हुन्छ र त्यसपछि हामीलाई भर्नुपर्ने हुन्छ 4 वटा ब्लक मात्रै। त्यसो भए त्यो 12 वटा ब्लकहरू जुन छ त्यो कुन कुन ब्लक हो र त्यसमा कुन कुन नम्बरहरू हुन्छ त्यो विषयमा म कुरा गर्छु। ल, तपाई हेर्दै जानुस्।
यो ब्लोकमा, माथिको यो ब्लोकमा 7, 12 एन्ड 1, त्यसपछि दोस्रो यो भर्टिकल दोस्रो लाइनमा 2, 8, 11, तेस्रोमा 3, 10 एन्ड 5, चौथोमा 9, 6 एन्ड 4। अब तपाईसँग बाँकी भएको कोठाहरू हेर्नुस्। एउटा यहाँ छ, मानौ यसलाई तपाई ए सपोज गर्नुस्। अर्को कोठा तपाईको कहाँ छ? अर्को लाइनमा छ एउटा, त्यस्तै तेस्रो लाइनमा माथि छ र चौथो लाइनमा यहाँ छ है। यो सबै खाली भएको ठाउँहरू हो। अब हामीले यही ठाउँहरूमा भर्नुपर्ने हुन्छ। बाँकी चारवटा जुन कोठा छ यसमा चाहिँ हामी लेखौँ। अब तपाईलाई सपोज एकछिनको लागि कुनै एउटा नम्बर भनिदियो, मानौ 50 भनेको छ है, यानि कि जोडेर कति आउनु पर्यो? सबैलाई जोडेर 50 आउनु पर्यो। त्यसो भए तपाईले अब के गर्नुपर्नेछ भन्दाखेरि यो ए भन्ने जुन ठाउँ मैले लेखेँ यसमा कति लेख्नुपर्छ भन्दा हेर्नुस्, यो 7, यो 12 र यो 1 तीनवटालाई जोड्नुस् तपाई, कति आउँछ? 20 आउँछ। हो, 20 आउँछ। अब हामी के गर्छौँ, यो 50बाट यो 20 घटाएर लेखिदिन्छौँ। त्यसो भए यहाँ कति लेख्नु पर्ला? यो ठाउँमा 30 लेख्ने हो हामी। अब दोस्रो लाइनमा जुन खाली ठाउँ छ ठ्याक्कै हामी के गर्छौँ भन्दाखेरि यो 30मा, यो जुन 30 छ यो 30बाट ठ्याक्कै 1 घटाएर हामी यहाँ लेखिदिन्छौँ, ठिक छ। त्यसपछि यो 30मा, यो जुन 30 छ यो 30मा 1 जोडेर हामी 2 जोडेर हामी यहाँ चाहिँ लेखिदिन्छौँ 32, र त्यसपछि फेरि यो 30मै 1 जोडेर यहाँ लेखिदिन्छौँ 31। अब हेर्नुहोस्, तपाई जसरी जोड्नुहोस् यो 50 आउनै पर्छ, जसरी जोडे पनि। जस्तै यो लाइनलाई हामी जोडौँ, यसलाई जोड्नुहोस् त कति आउँछ? 50 आउँछ कि आउँदैन? आउनै पर्छ। 31 plus 4 35 plus 9 plus 6 जोड्दाखेरि 50 आउँछ नै। भनेपछि तपाई के बुझ्नु पर्यो भन्दा अलरेडी 7, 12 एन्ड 1 फिक्स हुन्छ, यसमा 2, 2, 8, 11 फिक्स हुन्छ, यसमा 3, 10, 5 फिक्स हुन्छ, यसमा 9, 6 र 4 अलरेडी फिक्स नै हुन्छ। बाँकी हामीलाई भर्नुपर्ने हुन्छ यो ठाउँमा। त यो ठाउँमा हामी के गर्छौँ, तपाईलाई जति नम्बर भन्छ त्यसबाट 20 घटाएर यहाँ लेख्नुहोस्, यो 20बाट 1 घटाएर यहाँ लेख्नुहोस्, यो जति आउँछ यहाँ 30, जस्तै 30 आयो, 30बाट 1 घटाएर यहाँ लेख्नुहोस्, 30मा 2 जोडेर यहाँ लेख्नुहोस् र 30मा 1 जोडेर यहाँ लेख्नुहोस्। यसरी हामी यो म्याजिक स्क्वायरलाई कम्प्लिट गर्न सक्छौँ। Okay, thank you.